उहाँले चुनावमा के भन्नुभएको थियो भन्दा गोजीमा पैसा नहुनेले पढ्न पाउनुपर्छ, गोजीमा पैसा नहुनेले उपचार पाउनुपर्छ भनेर भनिराख्नु भएको थियो। र हामीले यो सरकारलाई सुझाव दिँदा के दिइराखेका थियौँ भने कम्तीमा शिक्षा र स्वास्थ्यमा चाहिँ कर नलगाऊ नलगाऊ भन्दा भन्दै म हार्वर्डमा पढेर आएको भनेर, म एकदम विद्वान भनेर अटेर गरेर, अझ उहाँले त व्यङ्ग्य पनि गर्नुभयो के, लाखौँ रुपियाँ तिरेर नर्सिङ होममा उपचार गराउने अनि त्यसमा 3% कर लगाएर स्वास्थ्यमा सुधार गर्छु भन्दा के फरक पर्यो, यो त विरोधका लागि विरोध हो भनेर पनि उहाँले जुन कुरा भन्नुभयो, जुन जनतालाई अपमान गर्नुभयो, जुन जनतालाई व्यङ्ग्य गर्नुभयो नि,
निर्णय भएअनुसार जुन किसिमका शिक्षा स्वास्थ्यका कर थिए 3%, जनताबाट भएको विभिन्न विरोध स्वरूप सरकारले एक किसिममा घुँडै टेकेको भनौँ अथवा बालेन शाहले प्रधानमन्त्रीको रूपमा आज स्ट्याटस लेखेर निर्णय
उहाँहरूले यदि यो कर लगाउनुभन्दा, शिक्षा र स्वास्थ्यमा कर लगाउनुभन्दा अगाडि जनताको मत लिनुभएको थियो? लिनुभएको थिएन। स्टेक होल्डरसँग सल्लाह गर्नुभएको थियो? थिएन। र जस्तो शिक्षामा आयो नि करको कुरो, शिक्षामा आइसकेपछि जब शिक्षाका तीन चारवटा सङ्गठन छन्, एन प्याप्सन लगायतका, त्यो सङ्गठनहरूले के भने भन्दाखेरि यो हामीलाई लगाएको भए पनि अभिभावकले बोक्ने हो यो। त्यस कारण के छ भने हामी यदि यो तिर्न पर्छ भने हामी तिर्दैनौँ, हामी आन्दोलनमा जान्छौँ भनेर भने व्यापक विरोध भयो, हामी सबैले विरोध गऱ्यौँ। ए बाबा, प्रधानमन्त्रीज्यू लगभग उहाँ त कार्यकारी प्रधानमन्त्री हो, बालेन शाहजी अत्यन्त लोकप्रिय मान्छे हो। र हामी उहाँलाई आग्रह के गर्छौँ भने उहाँले चुनावमा के भन्नुभएको थियो भन्दा गोजीमा पैसा नहुनेले पढ्न पाउनुपर्छ, गोजीमा पैसा नहुनेले उपचार पाउनुपर्छ भनेर भनिराख्नु भएको थियो। र हामीले यो सरकारलाई सुझाव दिँदा के दिइराखेका थियौँ भने कम्तीमा शिक्षा र स्वास्थ्यमा चाहिँ कर नलगाऊ नलगाऊ भन्दा भन्दै म हार्वर्डमा पढेर आएको भनेर, म एकदम विद्वान भनेर अटेर गरेर, अझ उहाँले त व्यङ्ग्य पनि गर्नुभयो के, लाखौँ रुपियाँ तिरेर नर्सिङ होममा उपचार गराउने अनि त्यसमा 3% कर लगाएर स्वास्थ्यमा सुधार गर्छु भन्दा के फरक पर्यो, यो त विरोधका लागि विरोध हो भनेर पनि उहाँले जुन कुरा भन्नुभयो, जुन जनतालाई अपमान गर्नुभयो, जुन जनतालाई व्यङ्ग्य गर्नुभयो नि, अर्थमन्त्रीज्यूले विद्वान होला अरे, तर हामी के छ भने हामी विधिको शासन, सुशासन दिने भनेर भनिराखेपछि यसको अगुवाई के छ भने अर्थमन्त्रीज्यूबाट भएको हुनाले अर्थमन्त्रीज्यूलाई तत्काल बर्खास्त गर्नुपर्छ। हेर्नुहोस्, अर्को योग्य मान्छेहरू छ नि त यो पार्टीमा। यो त जनतासँग भद्दा मजाक भएन, व्यङ्ग्य भएन। जनताले सधैँ विरोध गरेर, सधैँ आन्दोलन गरेर, सधैँ टायर बाल्न सक्छ जनताले? जनताले बोकेर 2/3 बहुमत दिएको होइन।
होइन। आज प्रधानमन्त्रीज्यूको स्ट्याटस अनुसार जनताको कुरा नबुझी निर्णय हुँदैन अब भन्नुभएको छ नि त, उहाँले जनताको कुरा बुझेर यो काम आएको हो, यो सिकाइको क्रम अगाडि बढ्यो।
अनि होइन, त्यसो हो भने अर्थ मन्त्रालय प्रधानमन्त्रीज्यूले लिए भयो नि त, हामीले देखिराखेका थियौँ। हेर्नुहोस्, आज के छ भन्दाखेरि राष्ट्र ब्याङ्कलाई निर्देशन दिने कसले? प्रधानमन्त्रीज्यूले। आज यो 3% फिर्ता लिने स्टाटसमा आयो। हेर्नुहोस्, अर्थ मन्त्रालयले विज्ञप्ति निकालेको भए हुन्थ्यो नि त, यस्तो भयो, यो व्यापक विरोध भयो, यो प्र्याक्टिकल रहन्छ भनेर अर्थमन्त्रीज्यूकै नेतृत्वमा पनि त आउन सक्थ्यो त त्यो। यसले के देखाइराखेको छ भने अरू मन्त्रीहरू हेर्नुहोस् है, अब एउटा अर्को मन्त्रीको पनि हल्ला आएको छ हेर्नुहोस् होइन, व्यापारीहरूसँग मिलेर मिलेमतो गरेर तेलको भाउ बढाउने के के गर्नुभयो, कसो गर्नुभयो, उहाँलाई चाहिँ प्रधानमन्त्रीज्यूले आइजिपीलाई चाहिँ निर्देशन दिनुभयो अरे, गृहमन्त्रीलाई निर्देशन दिनुभयो अरे पक्राउ गर्न भन्ने कुराहरू आएको छ। म प्रधानमन्त्रीज्यूलाई आग्रह के गर्छु भने त्यस्तो गल्ती भेटाउँदा उहाँले मन्त्रीलाई बर्खास्त गर्दा हुन्छ, त्यसमा पार्टीको दबाब हुँदैन। हेर्नुहोस्, किन भन्दा यो त असफल हुँदाखेरि पार्टी पनि असफल हुन्थ्यो त। अहिले पार्टीका सांसदहरू कसैले यो शिक्षा र स्वास्थ्यमा लगाएको करका बारेमा यो ठिक छ भनेर बोल्न सक्नु भएको थियो? बोल्ने स्थिति थिएन नि, मुख छोपेर भाग्नुपर्ने स्थिति थियो। अब हेर्नुहोस्, त्यस कारण हामीले के भने अब यसको जस दिएर जश्न मनाउनेवाला छैन कि जनता। अब हामीले के देखिसक्यो भने
होइन, सचेत भयो सरकार, सरकार सचेतता भयो नि,
होइन, सरकार सचियो के सचियो, नभए त आन्दोलन हुन्थ्यो।
हो त्यो आवश्यकता होइन, भुल सुधार त गर्न पाइयो नि।
हेर्नुहोस्, नर्सिङ अस्पतालवालाहरूले पनि के भनिसकेका थिए, हामी तिर्दैनौँ भनिसकेका थिए नि होइन। र जनता के छ भने सडकमा आउन लागिसकेका थियो। हेर्नुहोस्, किन भन्दा उहाँहरूले त बोलाएर स्टेक होल्डरसँग, विज्ञसँग, अभियन्ताहरूसँग सल्लाह गर्ने कामै गर्नुभएको छैन। अहिले पनि उहाँहरू के छ भने यो 100 दिनको बिचमा नि राजसभा पार्टी र यो सरकार हेर्नुहोस्, साँच्चै भन्दा अहिले सही काम गर्न सक्ने मान्छे त प्रधानमन्त्रीज्यू मात्रै देखिनु भएको छ। हेर्नुहोस्, अरू कोही मन्त्रीहरूले जनता भेट्दै भेट्दैन कि, जनताप्रति जिम्मेवार भएर कामै गर्दैन। जनताको सुझाव लिनु परेन, सामाजिक अगुवाहरूसँग सल्लाह गर्नु परेन, त्यो ट्रेनमा गइराखेको छ। सरकार त मत्ता हात्ती भएर फाल्न लाग्यो है, ए ल जेमा पनि कर लगाइदिनेहरूलाई हेर्नुहोस् त, गर्दा गर्दा सब राखेको बाक्सामा समेत कर लाउने लज्जास्पद कुरो होइन हो।
विद्युतको कुरा पनि छ होइन?
र यसमा त हामीले देखेको के छ भन्दा साँच्चै भन्दा अब पार्टी सभापतिज्यूले पनि माफी माग्नुपर्छ। अब अर्थमन्त्रीबाट भएको गल्तीको लागि पार्टी सभापतिज्यूले नि माफी माग्नुपर्छ। प्रधानमन्त्री बालेनज्यूले पनि हेर्नुहोस्, अब उहाँले स्टाटसमा माफी माग्नु भएको छ कि छैन मैले हेरेको छैन, फिर्ता लिएको भन्ने कुरा आएको छ। जनताको चाहिँ के छ भने जनताको तागतलाई नजरअन्दाज गरेर यो त जनतालाई पेल्या हो नि। एउटा लास बोकेर एक दिन लास गृहमा राख्यो अरे एउटा गरिबले, दूरदराजको मान्छेले, ऊ महाकालीबाट आउँछ, ऊ कर्णालीबाट आउँछ, आउन पाएन, त्यहाँ पनि कर ठोकिदिने। त्यस कारण के छ भन्दा यो चाहिँ लगभग के जनतालाई क्रुद्ध बनाउने काम भएको थियो। हेर्नुहोस्, जनताप्रति जिम्मेवार विहीन भएर यो काम चाहिँ गरिएको थियो। हेर्नुहोस्, मैले कहाँ पढेँ या मेरो विज्ञता के हो भन्दा पनि सार्वभौम जनता हुन् कि होइन, सार्वभौम जनतालाई सम्मान गर्न नसक्ने मान्छेहरूले राजनीति नगर्दा हुन्छ। हेर्नुहोस्, पेपर गर्दा भयो नि, पढाउँदा भयो नि, पढाउँदा भयो विद्यार्थीलाई होइन, रिसर्चको काम गर्दा भयो, योजना आयोगमा गएर योजना बनाउँदा भयो। तर यो जुन किसिमको गलत छ यो चाहिँ जनतामाथिको व्यङ्ग्य हो। यस कारण चाहिँ के छ भने सच्चिनका लागि हामी प्रधानमन्त्रीज्यूलाई आग्रह गर्छौँ। हेर्नुहोस्, यो हाम्रो मिडियामा बोल्दै गर्दा सरकारबाट अर्को एउटा विज्ञप्ति के आओस् वा सकिन्छ भने अहिले अत्यावश्यक भनेर चाहिँ एउटा मिटिङ डाक्न पर्यो के प्रधानमन्त्री बालेन शाहले, र कुन कुन मन्त्रीहरूको काम कमजोरी छ उहाँहरूलाई तत्काल तत्काल पदमुक्त गर्न पर्यो। हेर्नुहोस्, कारवाही गर्न हामीले भनिराखेका छैनौँ, तत्काल पदमुक्त गरेर हामी सार्वभौम जनताप्रति हामीले सम्मान गर्छौँ, हामीबाट गल्ती भयो भनेर चाहिँ सरकार सच्चिनुपर्छ।
होइन, डाक्टर वाग्ले एउटा चिनेको व्यक्ति, नेपाल चिनेको, विश्व बुझेको, अर्थ बुझेको व्यक्ति भनेर भनिएको हो र उहाँले भुल सुधारसहित यो काम भएको भन्ने देखिन्छ। तपाईँलाई चित्त बुझेको छैन?
होइन, कसरी हुन्छ भने त यत्रो लामो विरोध भएन, अनि उहाँ जस्टिफिकेसन दिइराख्नु भएको थियो र उहाँले व्यङ्ग्य पनि गर्नुभएको थियो। हेर्नुहोस् त, बिजुलीमा हेर्नुहोस्, बिजुलीमा आत्मनिर्भरता बढाउने भनेर भनेको छ, अनि बिजुलीमा उहाँले चाहिँ नि त्यो 5% चाहिँ कर लगाइदिने होइन। म विराज भक्त श्रेष्ठजी विद्युत मन्त्री हुनुहुन्छ, हामीले उहाँलाई सुझाव दिइराखेका थियौँ, विद्युत महसुलमा लाग्ने सर्भिस चार्ज चाहिँ हटाइदियो भनेर हामीले भनिराखेका थियौँ। सेवा दिने हो नि विद्युत प्राधिकरणले त, अनि आत्मनिर्भरता विद्युतमा पठाउने त्यो स्वदेशी उत्पादन हो, त्यसमा भ्याट लाउन हुन्छ, अनि म विज्ञ हुँ भनेर भन्ने, अनि स्टेक होल्डर्सहरूसँग सल्लाह नगर्ने, उपभोक्ताहरूसँग सल्लाह गर्नुभयो त। यो विद्युतका सवालमा त सबैभन्दा बढी उपभोग गर्ने कसले? उपभोक्ताहरूले हो, उहाँहरूले हो नि बिजुली तिर्ने त। अनि ती बिजुली तिर्ने उपभोक्ताहरू सार्वभौम नागरिक हुन् नि, अनि उनलाई व्यङ्ग्य गर्ने, अनि लासलाई व्यङ्ग्य गर्ने। ल हेर्नुहोस् त, मरिसकेका लास छ, परिवार पीडित भइराखेको छ, बिरामी लिएर गएको छ, अनि एउटा बच्चालाई भविष्यको लागि हेर्नुहोस्, प्राइभेट कलेज र सरकारी स्कुलका बिचमा, सरकारी स्कुल र के अरे बोर्डिङ स्कुलका बिचमा प्रतिस्पर्धा हुन सकिराखेको छैन। हेर्नुहोस्, अहिले पनि 80% राम्रो रिजल्ट कसले दियो भन्दा बोर्डिङ स्कुलले दिइराखेको छ। हेर्नुहोस्, यो तथ्यलाई त मान्नुपर्छ नि। त्यहाँ त के छ भने बुढानीलकण्ठ जस्ता स्कुल अझै 10वटा 20वटा खोलेर सरकारले चलाएर होइन, के अरे छात्रवृत्तिमा विद्यार्थीहरूलाई पढ्ने वातावरण कसले बनाउने? त्यो सरकारले पहल गर्नु पर्यो नि। त्यस कारण यस्ता कुराहरूमा चाहिँ सरकार चुक्यो। हेर्नुहोस्, हामीले के भनेका थियौँ भने 100 दिन हामी विरोध गर्दैनौँ भनेर भनेका थियौँ र बजेट आउँदा पनि हामीले विरोध गरेनौँ। हेर्नुहोस् है, हामीले के भन्यौँ भने यो हटाउनुपर्छ भनेर भन्यौँ, तर अहिले 100 दिन पुगिसकेको छ र अहिले बाध्यता के भयो हेर्नुहोस् त, प्रधानमन्त्रीज्यूले स्ट्याटस हालेर फिर्ता लिनुपर्ने भनेको राम्रो कुरो हो यो। अर्थमन्त्रीज्यूले के गरेर बस्नु भएको छ त? त्यसो भए अर्थ मन्त्रालयको समुच्चा टिमले के गरेर बसिराखेको छ? त्यस कारण हामीलाई के लागेको छ भने अर्थ मन्त्रालयभित्र जुन बजेट बजाउने टिम हो नि, त्यो टिम पनि पूर्वाग्रही छ र त्यसले सरकारलाई असफल बनाउन, यो बालेन सरकारलाई असफल बनाउनको लागि त्यसले षड्यन्त्र गरेको, त्यसको छानबिन हुनुपर्छ।
षड्यन्त्रको रूप हो यो।
हो, यो बजेट, यो विधेयक जुन रूपमा तयारी गरियो, जुन रूपमा अगाडि बढाइयो नि, यसमा जुन षड्यन्त्र भएको छ नि सरकारलाई असफल बनाउने, राजसभा पार्टीलाई समग्र रूपमा असफल बनाउने, यसमा त मैले भनिसकेँ, प्रधानमन्त्रीज्यूले पनि र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिज्यूले पनि जनतासँग माफी मागेर यसमा संलग्नहरूलाई, यो त नियतवश भएको छ नि, यसमा संलग्नहरूलाई कारवाही हुनुपर्छ। हेर्नुहोस्, अविलम्ब अर्थमन्त्रीज्यूलाई त अविलम्ब हटाउनुपर्छ, अहिले साँझसम्म हटिसक्नुपर्छ। हेर्नुहोस्,
तर यो जनताबाट आशा र भरोसा रवि बालेनसँग छ र यो सरकारसँग छ, अर्थमन्त्री वाग्लेसँग पनि थियो। र तपाईँको भनाइअनुसार सरकारले खर्च कटौती गर्ने कुरामा मन्त्रालय पनि कम गरेको छ होइन? अहिले अब लोकसेवा आयोगलाई पनि एक वर्ष केही नगरेर खर्च कम गर्ने होला, सायद अरू खटाएर शक्तिलाई गुणस्तरमा लाने, कामलाई गुणस्तरमा लाने भन्ने कुरा पनि आइरहेछ। यी कुराहरू सरकारका काम राम्रो देखिँदैन, सहकारी विरुद्धले न्याय पैसा फिर्ता पाइरहेको अवस्था पनि देखिएको छ।
होइन, त्यो त राम्रो
सुकुम्बासीहरूको चाहिँ व्यवस्थापनको लागि सरकारले गर्ने काम गरिरहेको छ, तपाईँलाई के लाग्छ यी कुराहरू?
होइन। सुकुम्बासी व्यवस्थापनका कुरामा पनि त्यो हटाउँदा ओर्दा के के गर्दा के के कमी कमजोरी भए तथापि हामीले त्यसलाई नजरअन्दाज गऱ्यौँ के, किन भन्दा भोलि त अब पूर्जा बाँडिन्छ होइन, यो सधैँका लागि हल हुन्छ। यसमा हामीले सरकारलाई धन्यवाद छ भन्यौँ, हामी सरकारका पक्षमा बोल्यौँ होइन। हामीले के भन्यौँ भन्दा राजसभालाई कम्तीमा बहुमत देऊ है, उसले यो मुलुकलाई सुशासन र समृद्धिको बाटोमा लिएर जान्छ, राम्रो काम गर्छ, उसले जनतालाई चाहिँ के भने सम्माननीय बनाउँछ, यो बालेन सरकारका जय होस् भनेर हामीले 100 दिन त हामीले भजन गान गऱ्यौँ त होइन। हामीलाई अप्ठ्यारो पर्ने गरेर पनि हामीले गऱ्यौँ के, तर त्यसको मतलब यो होइन किन अनि हामीले विरोध गऱ्यौँ नि, शिक्षा र स्वास्थ्यमा कर लगाउनु हुन्न है भनेका छौँ नि। अझ हामीले त के भनेका छौँ भने इमर्जेन्सी हेर्नुहोस् त, तपाईँ मोटरसाइकल चलाउँदै हुनुहुन्छ, कोही मान्छे बाटोमा हिँड्दैछ, कोही भिडमा थिचियो लड्यो, उसले पैसा बोक्या हुन्छ र खल्तीमा?
नसक्दैन।
हुँदैन। अनि उसलाई चाहिँ के छ भने उपचार चाहिँ निःशुल्क छैन। हेर्नुहोस्, हामी स्थानीय निकायसँग हुन्छ कि सङ्घीय सरकारसँग हुन्छ कि स्वास्थ्य मन्त्रालयसँग हुन्छ कि कोसँग समन्वय गरेर हुन्छ हेर्नुहोस्, इमर्जेन्सी निःशुल्क गराउनुपर्छ। हेर्नुहोस्, जनताले त तिरिराखेको छ त पैसा त, जनताले अनि कसरी स्वास्थ्य उपचार गराइराखेको छ भन्दा आज जनता हेर्नुहोस् है, असाध्य रोग लाग्यो भने उसले घरबास बेचिराखेको छ, ऊ सुकुम्बासी बनिराखेको छ। त्यो तथ्य यो सरकारलाई थाहा छ नि
तर अघिल्लो सरकारमा जस्तै घमण्डीहरू थिए, ओली देउवा प्रचण्डहरू, र यो पत्ता साफ अवस्था आयो, तर सच्चिनु नै ठुलो कुरो हो।
होइन?
तपाईँ पनि भन्नुहुन्थ्यो पहिला सच्चिनु ठुलो कुरो हो भन्ने कुरा त यो सरकारले गरेको अहिले नै।
हो होइन, होइन, यो सचिएको छ, यो सचिएको छ। यो सचिँदाखेरि के छ भन्दा यहाँ हेर्नुहोस् है, अब यहाँ होमवर्क पनि नभएको देखियो नि, प्रधानमन्त्री र अर्थमन्त्रीका बिचमा सल्लाह भएर आएको हो कि होइन त त्यो होइन? पार्टी सभापति र के अरे अर्थमन्त्री स्वर्णिम बाग्लेका बिचमा सल्लाह भएर आएको हो कि होइन भन्दा यसले समन्वय भइराखेको देखिएको छैन के हेर्नुहोस्। त्यसकारण हामी त के भन्छौँ भने उहाँहरूले मात्रै समन्वय गरेर पुगेन, सामाजिक अगुवाहरूसँग पनि विज्ञहरूसँग पनि कार्यदल बनाएर सरसल्लाह लिनु पर्यो, फिडब्याक दिनु पर्यो होइन। जनतासँग टाढा भागेर सरकार सफल हुन्छ। अहिलेको हामीले 100 दिनको जुन रिडिङ देखेको छौँ यसमा चाहिँ यो 100 दिनमा सरकार चाहिँ जनता माझबाट भाग्यो। हेर्नुहोस्, जनताले काँधमा बोकेको बालेन शाहसँग अहिले अन्तरङ्ग सम्बन्ध छैन जनताको भन्ने कुरा आइराखेको छ। सार्वभौम नागरिकहरूले रविजीलाई काँधमा बोके, त्यसै दुइटै आएको छ, सबै लागेको छ। र उहाँले के छ भने आफ्ना सांसदहरूलाई प्रशिक्षण दिँदा पनि उहाँले के भन्नुभयो भन्दाखेरि यो मत भनेको हाम्रो मात्रै बहुमत होइन है, यो चाहिँ के छ भने एमाले काङ्ग्रेसका कार्यकर्ताले सम्म देशलाई सुशासनमा लानका लागि, देशलाई समृद्धिको बाटोमा लानका लागि हामीलाई मत दिनुभएको छ, सबैले हामीलाई मत दिनुभएको छ। त्यसैले त हामीले गौरवका साथ भनिराखेका छौँ नि, यो सरकार भनेको हाम्रो पनि सरकार हो, त्यस कारण सरकार जिम्मेवार बन भनेर हामीले चाहिँ भन्यौँ। र त्यस कारण हाम्रो के छ भने शिक्षा र स्वास्थ्यमा फिर्ता लिनुपर्छ भनेर भन्यौँ नि। अब यो विद्युतमा पनि फिर्ता लिनुपर्छ। हेर्नुहोस्, यो विद्युत के भने हाम्रो स्थानीय उत्पादन हो र अब विद्युतको त के छ भन्दा उपभोग बढाउनु पर्यो नि त। उपभोग बढाएपछि के छ भन्दा यो ग्यासमा त डलर बाहिर राखेको छ त हाम्रो डलर होइन, ग्यासको आयात, पेट्रोलको आयात विस्थापन गर्नका लागि त हामीले अहिले इलेक्ट्रिक गाडीहरू पनि लिएर आइराखेका छौँ भन्दा यो महसुल त घटाउनु पर्यो नि, यसमा लचकता दिनु पर्यो नि, अनि आम नागरिकलाई सब्सिडी दिनु परेको परेन। हामीले के भनिराखेका छौँ भने अरू केही सक्नुहुन्न भने पनि विपन्न वर्ग भनेर जुन एउटा तथ्याङ्क छ, त्यो देशसँग एउटा तथ्याङ्क छ हेर्नुहोस्, त्यो तथ्याङ्क भएका मान्छेलाई रासन कार्ड बाँडिदिउँ न त, सहुलियतमा रासन दिउँ न त। कर्मचारीलाई त तपाईँहरूले तलब बढाउनु हो, तर आम जो नागरिक जो जागिर खाँदैन, जो किसान छ, हेर्नुहोस् अस्ति किसानहरूले यही सरकार आइसकेपछि पनि त होइन सरकारले समन्वय गर्न नसकेका कारणले माइती घरमा लिएर आएर गोलभेडा फाल्नु पऱ्यो कि परेन? भन्दा हाम्रो चाहना के छ भने जनतालाई चाहिँ यसले सार्वभौम मानोस् र समृद्धि र विकासको बाटोमा यो अगाडि बढ्न। हेर्नुहोस्, अनि हामीले अहिले देखिराखेका छौँ हेर्नुहोस्, भ्रष्टाचारका नाममा कारवाही गर्ने भने ओ कहाँ कहाँबाट समातेर लिएर आयो, उडाएर लिएर आयो। अनि अदालतले के भन्छ भन्दाखेरि अनुसन्धान निकायले के गर्छ, मुद्दा नचल्ने किसिमले मुद्दा पुर्याइदिन्छ।
यो त न्यायालयको समस्या होइन,
त यो समस्या हो त। हेर्नुहोस्
कसरी न्यायालयमा यो समस्या?
रविजीलाई कति दिन थुनियो, सबैभन्दा इतिहासमा सबैभन्दा लामो प्रतिशोधपूर्ण थुनाइमा परेको मान्छे त रविजी हो नि।
र अहिले तिनै न्यायाधीशले किन सफाइ दिइरहेछन्?
हामीले विरोध गऱ्यौँ नि हो। र अहिले के छ भने त्यो मैले भनिहालेँ नि, न्यायालय त बोल्दैन, हेर्नुहोस् न्यायाधीश बोल्ने हो। अहिले त्यही न्यायालयभित्रको न्यायाधीशले के गर्यो भन्दाखेरि यो चाहिँ आकर्षित हुँदैन है मुद्दा भनेर मुद्दा फिर्ता लिइराखेको छ। यो मजाक भयो कि भएन? हेर्नुहोस्, अहिले सोझो साझो जनता भए त फस्ने रहेछ नि बिचरा, नखाएको विष पनि खानुपर्ने रहेछ नि। हेर्नुहोस् त, नगरेको अपराध पनि अपराध लाग्ने रहेछ नि त। अहिले त रविजीको ठुलो पार्टीको सभापति हुनुहुन्थ्यो, अहिले अदालत के छ भन्दा उहाँको हकमा सचियो। हेर्नुहोस्, अगाडि हेर्नुहोस् है, रविजीले नागरिकता वंशजको नागरिकता थियो उहाँसँग, त्यो नागरिकता राख्नुभयो, उहाँ चुनाव लड्नुभयो। चुनावका सम्बन्धमा, उम्मेदवारीका सम्बन्धमा निर्वाचन आयोग के छ भने त्यो अन्तिम हो। हेर्नुहोस्, निर्वाचन आयोगले चुनाव लड भने हेर्नुहोस्, त्यसपछि के भयो भन्दाखेरि अब रवि त लोकप्रिय हुन्छ, यो त काम गर्ने मान्छे हो, अब यसलाई कसरी फसाउने भन्दाखेरि के गरियो भन्दा उसले अर्को नागरिकता लिएर चुनाव लड्नुपर्ने थियो भनेर त्यो चुनाव बदर गराइयो कि गराइएन? त्यो जनतामाथि व्यङ्ग्य हो कि होइन? त्यसकारण हामीले के भन्यौँ भन्दाखेरि पुराना दलहरूले सत्ता कब्जा गरे, गलत काम गरे, त्यसकारण के छ भन्दा यो वंशजको जुन नागरिकता छ त्यसको निरन्तरता सरकारले दिनुपर्छ। हेर्नुहोस्, त्यो चाहिँ पुराना दलहरूले के छ भने संविधानमा एउटा दफा सच्याएर हेर्नुहोस् है, उनीहरूले पुरानो वंशजको नागरिकता त्यागेपछि अनि चुनाव लड्न नपाउने गरेर चाहिँ अधिकार दिने भनेर ल्याइराखेको छ। हेर्नुहोस्, 70-80 लाख मान्छे हेर्नुहोस् है, माओवादी कालमा के छ, माओवादी द्वन्द्वका कारण असुरक्षा भएर मान्छे भागेर बाँच्नका लागि अमेरिका गएको छ के, उनीहरू नागरिक भए, तर अब उनीहरू रिटायरमेन्ट लिएर आएर हामी देशमा विकास गर्छौँ, देशमा लगानी गर्छौँ भनेर भन्दाखेरि त्यो वंशजको नागरिकतालाई रोक्ने काम हुन्छ।
हो।
त्यस कारण सरकारले यसमा पनि म प्रधानमन्त्रीज्यूलाई आग्रह गर्छु, अविलम्ब विधेयक मार्फत त्यो सच्याइदिए हुन्छ के, वंशजको नागरिकताको निरन्तरता हुन्छ, तपाईँहरू आउनुहोस् तपाईँका पुरानो नागरिकता बोकेर भनेर नेपालीहरूलाई आह्वान गरियो भने जुन हाम्रो यो घाटा बजेट छ नि, यो घाटा बजेटलाई हामी 5 वर्षभित्र बराबरी के नाफा बजेटमा लिएर जान्छौँ। हामीले बाहिर कोहीसँग ऋण लिनुपर्ने अवस्था हुँदैन। हिजोको सरकारहरूले ऋण लिँदा चाहिँ हामीले ऋण लियो ऋण लियो, नेपाली नागरिकलाई ऋणमा चुर्लुमै डुबायो भन्ने, अनि आज अर्थमन्त्रीज्यूले चाहिँ होइन ऋण नलिई विकासै हुन्न भन्ने। हेर्नुहोस्, भन्दा त्यसमा पनि तागत छ कि छैन भन्दा अहिले त विदेशमा बसेका नेपालीहरू जो वंशजका नागरिकहरू छन् उहाँहरूले भनिराख्नु भएको छ त, हामी पनि देशको चाहिँ निर्माणमा, देशलाई चाहिँ समृद्धिको बाटोमा लानका लागि हामी पनि योगदान गर्छौँ भनेर उहाँहरूले हाम्रो विज्ञताको पनि प्रयोग गर्छौँ, हामी पनि मुद्दाको राजनीति गर्छौँ भनेर उहाँहरूले भनिराख्दाखेरि किन रोक्ने के उहाँहरूलाई? त्यसकारण हामी बालेन शाह, पीएम बालेन शाहलाई आजको जुन यो काम गर्नुभयो, उहाँले जनतालाई सम्मान गरेको, यसका लागि हामीले बालेन शाहजीलाई हामी धन्यवाद दिन्छौँ। र हामीले यहाँ के देख्यौँ भन्दा कुनै पनि मन्त्रीहरू हेर्नुहोस् त जनताप्रति उत्तरदायी देखिएन। हेर्नुहोस्,
सुदन गुरुङ देख्नुहुन्न गृहमन्त्रीको रूपमा? पहिला एक दिन त एक गृहमन्त्री काम कस्तो
होइन बाबा, एउटा सुदन गुरुङजी हुनुभयो होइन, अब अर्को एउटा होला अरे, त्यो भएर समग्र चल्दैन नि। या त सबै मन्त्रीहरू जनताप्रति उत्तरदायी भएर प्रधानमन्त्रीले ओहो यो मन्त्रीले कति राम्रो काम गर्यो भनेर आउनुपर्ने हो कि होइन? आज त हेर्नुहोस् त, प्रधानमन्त्रीज्यूले आफ्ना मन्त्रीले भ्रष्टाचार गरेको छ कि भनेर आइजिपीलाई टेलिफोन गर्ने अवस्था आयो कि आएन? सृजना भयो कि भएन? यो भनेको अप्रिय स्थिति। हेर्नुहोस्, आज विज्ञ भनेको अर्थमन्त्री हेर्नुहोस् त, हार्वर्डमा पढेर आएको भनेर हल्ला मचाएको छ एकदमसँग हेर्नुहोस्। अनि उहाँबाट चाहिँ के छ भन्दा व्यङ्ग्य गरिराखिएको छ कि नागरिकलाई, जसले उहाँहरूलाई त्यहाँ पुऱ्यायो नि सार्वभौम नागरिकले। हेर्नुहोस्, आज 2/3 बहुमत कसरी पायो राज्यसभाले? आम नागरिकले सम्मान गरेको हो नि। त्यस कारण यसमा सचिनु भएको छ, अझै पनि केही बिग्रेको छैन। हामी के चाहन्छौँ भने यो सरकार 5 वर्षमा यसले के छ भने समृद्धि र विकासको मार्गमा एउटा कायापलट ढङ्गबाट एउटा ऐतिहासिक छलाङ लगाओस् भनेर हामीले चाहिराखेको छौँ। र हामीले के छ भने प्रधानमन्त्री बालेनकै नेतृत्वमा हेर्नुहोस्, राजालाई पनि न्याय मिलोस्, हेर्नुहोस्, संवैधानिक राज संस्थालाई पनि स्थापित चाहिँ गरोस् र विश्वको एकमात्र हिन्दू राष्ट्र हेर्नुहोस् त, 1.5 अरब हिन्दूहरूको आस्थाको केन्द्र बनाउने। 1.5 अरबमा तपाईँको मान्नुहोस् न 2% मात्रै टुरिस्ट चाहिँ मक्का मदिनामा अहिले मुसलमानहरू जान्छन् नि, त्यसरी नै हाम्रो मुलुकमा आउने आस्थाको धरोहर पशुपतिनाथलाई हामीले चाहिँ प्रचारमा लिएर आयौँ। नेपाल चाहिँ हिन्दूहरूको राष्ट्र हो भनेर बनायौँ भने 1.5 अरबमध्ये 2% मात्रै आयो भने पनि कति लाख यहाँ आउँछन् भन्नुहोस् त टुरिस्ट। त्यसबाट हाम्रो अर्थतन्त्रमा चाहिँ एउटा चाहिँ नि चहकिलो कदम हुन्छ नि। अहिले बजार हेर्नुहोस्, बजार अल्झेको छ, तर अर्थमन्त्रीज्यू त्यो बजारलाई कसरी चलाउने, सेयर बजार डामाडोल छ, त्यसलाई कसरी चलाउने भन्दा अहिले प्रधानमन्त्रीज्यूले बारम्बार जुन हस्तक्षेप गर्नुपर्ने स्थिति आइराखेको छ। र हामीले के सुनिराखेका छौँ भने प्रधानमन्त्री बालेन र अर्थमन्त्रीका बिचमा पनि तालमेल छैन। अर्थमन्त्रीले सायद राज्यसभाका सभापतिज्यूलाई पनि यो कुराहरू पहिले नभनेको जस्तो देखियो नि त। हेर्नुहोस् त, अहिले आएर सच्याउने जुन यो घडी आयो नि, यस कारण के छ, यसमा रविजीले बालेनजीले जुन लचकता देखाउनु भयो, जुन जनताप्रति जिम्मेवारी देखाउनु भयो, त्यसका लागि त हामीले धन्यवाद दिउँला अरे। तर यो गर्दा गर्दै पनि यो गल्ती त हो नि भन्दा यो गल्तीका लागि के छ भने उहाँलाई दण्डित गर्नै पर्छ, अर्थमन्त्रीज्यूलाई बर्खास्त गर्नुपर्छ।
होइन? रवि बालेनको सम्बन्धका आधारमा जनताले विचार गर्छन्, विरोध गरेर पनि उनीहरूको छुटिहाल्छ, यो सरकार ढलिहाल्छ भन्ने छ। तर महाधिवेशनदेखि हेर्दा बालेन शाहले रविलाई मानेको र रविले बालेनलाई मानेको कुरा पनि देखिन्छ। के तपाईँलाई के लाग्छ अन्त्यमा भन्नुहोस् त, सरकार टिक्ने कुरामा, जनता माझ जाने कुरामा रवि बालेनको सम्बन्धको कुरा?
हेर्नुहोस्, यसमा चाहिँ के देखिया छ भने नि हेर्नुहोस् है, हामीलाई पनि के छ भने सरकार 5 वर्ष चलोस् भन्ने छ। हेर्नुहोस्, 5 वर्ष कम्तीमा रवि र बालेनको मित्रता पनि नटुटोस् भन्ने हामी छौँ। तर के सल्लाह नभएको त यसैमा देखियो नि, यो शिक्षा र स्वास्थ्यमा जुन किसिमको कर लगाइयो, बिजुलीमा जुन कर लगाइएको छ, यसमा देखियो नि हेर्नुहोस् त, होइन? प्रधानमन्त्रीज्यू 81 पार्टी सभापति कहाँ गएको स्थिति छ, होइन? अनि मन्त्रीहरूले के बोल्ने भन्दा त्यो पार्टीले जिम्मा नलिने जस्तो अवस्था छ, होइन? यो जुन कुराहरू छ यसलाई चाहिँ के छ भने सच्याएर अगाडि बढ्दा अझै पनि केही बिग्रेको छैन। हाम्रो शुभकामना छ, होइन? हामी त भनिराखेका छौँ नि, अरू पार्टीका विज्ञहरूसँग पनि सहकार्य गर्दा हुन्छ भनेर हामीले भनिराखेका छौँ, होइन? अनि त्यही पार्टीको मधेसको एउटा अत्यन्तै लोकप्रिय नेता हेर्नुहोस् अमरेश कुमार सिंहजीले, उहाँले के भनिराख्नु भएको छ भने सरकार जुन रूपले चलिराखेको छ नि, यो रूपले चल्यो भने दुर्घटनामा पर्छ भनिराख्नु भएको छ। उहाँले किन भन्नुभयो त भन्दा त्यो कुरामा त सल्लाह गर्नु पर्यो त,
होइन, उहाँ त मन्त्री नपाएर त्यो रिसको झोक भन्ने कुरा गर्छन् अरू विश्लेषकहरूले, तपाईँलाई के लाग्छ यो चाहिँ?
होइन? त्यो हो भने पनि त आउनु पर्यो त, त्यो हो भने पनि त सरकारका प्रवक्ताबाट खण्डन आउनु पर्यो, पार्टीका प्रवक्ताबाट खण्डन आउनु पर्यो, पार्टीका सांसदहरूले जे पाए त्यही बोलेर हिँड्ने, यो विधिको शासन होइन। लोकतन्त्र भनेको त सबैभन्दा बढी के छ भने विधिसम्मत शासन गर्नु पर्यो र विधिसम्मत शासनका लागि के छ भन्दा राजसभाका सांसदहरू चाहिँ उदाहरणीय बन्नुपर्छ है। हेर्नुहोस्, जिम्मेवार बन्नुपर्छ। हेर्नुहोस्, अरू कोही बाज्यो भनेर, अरू कोहीले मनपरी बोल्यो भनेर राजसभाका सांसदलाई मनपरी बोल्ने छुट छ? छैन नि। आम जनताले उहाँहरूलाई भोट दिएर जिताएको 2/3 बहुमत भनेको त राजसभा पार्टीको बहुमत होइन नि। त्यसकारण हामी आज अत्यन्तै गम्भीर भएका छौँ र हामीलाई के छ भन्दा हामी शुभकामना दिइराखेका छौँ। अहिले पनि हेर्नुहोस्, हामीले अहिले के छ भने प्रधानमन्त्री बालेन शाहका माथि कसैले प्रश्न उठायो भने हामी फेस गरिराखेका छौँ नि, र हामीले के भनिराखेका छौँ भने जनतालाई सार्वभौम बनाएर यो देशलाई समृद्धि र विकासका बाटोमा लानका लागि राष्ट्रपतिलाई कारवाही गर्नुपर्छ कि प्रहरीको प्रमुखलाई कारवाही गर्नुपर्छ कि जसलाई गर्नुपर्छ, होइन? विपक्षी दलहरूले पनि गलत गलत कदम उठाउँछन् भने तपाईँ कठोर कदम चलाउनुहोस्, तपाईँ निर्मम हुनुहोस् र तपाईँले के छ भने यो लोकतन्त्रमा, यो लोकतन्त्रका मूल्य र मान्यताहरूलाई बचाउनका लागि र जनतालाई सार्वभौम बनाउनका लागि तपाईँ तानाशाह बन्नुहुन्छ भने पनि तानाशाह बन्नुहोस् भनेर हामीले मिडियामा बोलिराखेका छौँ त। यो भनेको त हाम्रो अभूतपूर्व विश्वास हो नि प्रधानमन्त्रीज्यूलाई। त्यस कारण हामी प्रधानमन्त्रीज्यूलाई के आग्रह गर्छौँ भने अब कसैका दबावहरूमा चाहिँ बालेन शाह चल्नु भएन। हेर्नुहोस्, बालेन शाहको शासन कस्तो हो त भनेर भन्दा एउटा एकपल्ट बालेन शाहको रामराज्य देखाइदिउँ न त, देखाइदिउँ। त्यसकारण हामी पार्टी सभापति रविजीलाई पनि हामी के आग्रह गर्छौँ भने एकपल्ट सरकार चलाउने कुरामा यो प्रधानमन्त्री प्रणाली भएको हुँदाखेरि प्रधानमन्त्रीलाई दबाब दिने काम, असहयोग गर्ने काम चाहिँ पार्टीले पनि नगरोस्। पार्टीका सबै सांसदहरूले चाहिँ कसरी हुन्छ सरकारलाई सहयोग गर्न पर्यो, होइन? एउटा राष्ट्रिय सहमति बनाएर पनि समृद्धि र विकासको मार्गमा देशलाई दौडाउने काम हुन्छ भने एउटा राष्ट्रिय सहमति बनाउनु पर्यो, होइन? विदेश नीतिका लागि पनि एउटा राष्ट्रिय सहमति बनाउनु पर्यो, सबैसँग सहकार्य गर्नु पर्यो नि। हामीले अब कसैलाई प्रतिशोध गर्ने, कसैलाई निषेध गर्ने काम चाहिँ अब यो सरकारबाट हामीले अपेक्षा गरेका छैनौँ। हेर्नुहोस्, अनि त्यो त कस्तो भने हेर्नुहोस् त, अस्ति एउटा कारवाही भयो नि हेर्नुहोस्, ठुलो माछा भनियो, हल्ला गरियो, लिएर आइयो, अदालतले के भन्यो भन्दा उहाँको संलग्नता छैन है भनेर भनिदिएपछि त्यसमा अनुसन्धान निकायले वा अभियोजन गर्ने पक्षले, सरकारी वकिलहरूले सच्चिनुपर्छ कि पर्दैन, होइन? अब सरकारले प्रतिशोध साध्न लाए जस्तो त्यो पार्टीले, विपक्षी पार्टीहरूले विरोध गर्ने स्थिति जुन आयो नि, त्यसमा त के देखियो भन्दाखेरि मुद्दा नचल्ने मान्छेलाई पनि जबरजस्ती लिएर आएर मुद्दा अगाडि बढाएको भन्ने देखियो कि देखिएन? त्यहाँदेखि यस्ता गल्तीहरू नगरौँ। भ्रष्टाचारीलाई कारवाही गर्ने सवालमा सरकार निर्मम बनोस्, तर त्यसका लागि के छ भन्दाखेरि त्यो अनुसन्धान निकाय पनि सक्षम बनोस् के अनुसन्धान निकायले चाहिँ इसारामा काम नगरोस् भनेर हाम्रो आशा हो।
हस्, धन्यवाद समयको लागि, thank you.
नमस्कार, धन्यवाद।